यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल हुन्छ। पोखरेलजी,
हजुर
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। आनन्दजी, अब तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा सरकार छ देशमा।
हजुर हजुर
अब तपाईँले डेलिभरी दिन सक्नु भएन, जनताले पिउने पानी पाएको छैन मधेसमा, वीरगन्जमा जनता रोइरहेछन्, कराइरहेछन्, पर्सा बाह्रको अवस्था कन्तव्यजोगै छ, सङ्कटग्रस्तै छ।
हजुर हजुर
र म सप्तरीसम्मको कुरा तपाईँलाई भन्न चाहन्छु, आठवटै जिल्लामा समस्या छ। म पुगेर आएँ मधेसमा, पिउने पानी नपाएर खेत दाँजो परेको छ, जनताले पिउने पानी पाएका छैन, किसानहरू रोइरहेछन्, धान रोप्न पाएका छैन, रोपेको धान पनि अब मरिसक्यो, सुकिसक्यो।
हजुर।
यो अवस्थामा सुक्खाग्रस्त क्षेत्र मधेसको बारेमा तपाईँहरूलाई कुनै चासै देख्दिनँ म, किन?
तपाईँले जुन प्रश्न उठाउनुभयो, अहिले मधेसले भोगेको जायज प्रश्न र जनताको सरकारको विषय उठाउनु भएकोमा पत्रकार ऋषि धमलालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँले के कुरा बिर्सिनु भयो भने मधेसमा समस्या छ अहिले, बढ्दो जलवायु परिवर्तन, ग्लोबल वार्मिङको कारणले गर्दा जुन मौसममा असन्तुलन आएको कारणले गर्दा मनसुन नेपालमा आइसक्दा पनि मधेसमा पानी परेको छैन, जसको कारणले गर्दा मधेसमा अहिले सुक्खाग्रस्त छ। यो चिज मौसमको परिवर्तनलाई सरकार विशेषले त्यसलाई आफ्नो नियन्त्रणमा राख्न सक्दैन, त्यसले मौसमले पार्ने प्रभावको त्यसको मिटिगेसन गर्न मात्रै सरकारले सक्छ। म यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरा, भर्खरै तपाईँ के बिर्सिनुभयो भने प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली मधेसका सबै जिल्लामा पुगेर आउनुभयो, त्यहाँको दुर्दशा र अवस्था हेर्नुभयो, त्यहाँका जनतासँग अन्तर्क्रिया गर्नुभयो, महोत्तरीसँग, बारा पर्सा रौतहटसँग अन्तर्क्रिया गर्नुभयो, सबै जनताको दुःख सुख बुझ्नुभयो र त्यहाँका जनतालाई त्यो मधेसलाई चाहिँ सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने र तत्कालै 500वटा डिप ट्युबवेल जडान गरेर त्यहाँको सुक्खाग्रस्त क्षेत्रलाई सिञ्चित गर्ने सोचको साथ उहाँले आदेश पनि दिइसकेको छ। त्यहाँका स्थानीय तहलाई, प्रदेश सरकारलाई ठाउँ खोजेर बजेट प्रस्तुत गर्नु भनेर भनिसकेको छ। यो सरकारले तत्कालै देखाएको तदारुकताको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, तपाईँलाई थाहा छ मधेसमा सुक्खाग्रस्त हुन्छ भनेरै बागमती सिँचाइ आयोजना र कमला डाइभर्सन अहिले बन्दैछ। त्यो मधेसलाई नै हेरेर चाहिँ त्यो दूरगामी एउटा अत्यन्त बृहत परियोजना अगाडि बढाएको कुरा पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु।
तर अगाडि बढाउनु भयो, तर खोइ निर्माण भएको, खोइ सिँचाइ भएको मधेसमा, खोइ वैकल्पिक विकल्पहरू उपायहरू तपाईँले खोज्नु भएको?
तपाईँले जुन कुरा राख्नु, वैकल्पिक उपायको लागि ट्युबवेलको कुरा आयो र दीर्घकालीन कोषको लागि कमला डाइभर्सन र बागमती सिँचाइको कुरा आएको छ। त्यसले गर्दाखेरि अब अहिले तत्कालीन त हामीले आकाशबाट पानी पार्न सक्ने स्थिति रहँदैन। त्यसैले त्यहाँका जनताको खानेपानीको व्यवस्थापन सानातिना व्यवस्थापन गर्नको लागि चाहिँ स्थानीय तह, केन्द्र सरकार र प्रदेश सरकार मिलेर संयुक्त रूपमा कार्ययोजना अगाडि बढाएका छन्। अब केही समयमै त्यहाँका जनताहरूले सिँचाइ पाउँछन्। खानेपानीको समस्या समाधानको लागि पनि अस्थायी व्यवस्था कतिपय नगरपालिकाहरूले त के अरे ट्याङ्करमा पानी दिने व्यवस्था पनि गरेको मेरो सूचनामा मैले प्राप्त गरेको छु। त्यसकारण सरकारको ध्यान आकर्षण गराएको छ। जनता पनि आफ्नो समस्या समाधान गर्नलाई सरकारसँग मिलेर काम गर्न आतुर देखिएका छन् र सरकारले व्यवस्था गरेको छैन। तर के कुरा राख्न चाहन्छु भने मौसममा आएको परिवर्तन त्यसको जटिलतालाई सम्बोधन गर्न हामीले भने जस्तै सक्दैनौँ। त्यसकारण अहिले ग्लोबल वार्मिङ रोक्नको लागि चाहिँ ठुला शक्तिशाली राष्ट्रहरू जसले कार्बन उत्सर्जन गर्छन् तिनीहरूलाई चाहिँ कम्तीमा हामीले चाहिँ माग गर्न सक्नुपर्छ। तिमीहरूको हामी नेपालको कारणले धेरै कार्बन उत्सर्जन भएको होइन, ग्लोबल वार्मिङ भएको होइन, हामी तिमीहरूले गरेको असरको कारणले हामी समस्या छौँ। हाम्रा सुक्खाग्रस्त क्षेत्रका जनताहरू, त्यहाँका पीडित जनताहरूलाई तिमीहरूले क्षतिपूर्ति दिनुपर्छ। हामी तिम्रो अत्याचार सहन सक्दैनौँ भने चाहिँ कार्बन धेरै उत्सर्जन गर्ने राष्ट्रहरूलाई हामीले चुनौतीको साथ भन्नुपर्छ। भोलिको दिनमा संयुक्त राष्ट्रसङ्घ, वातावरण परिषद जस्ता चिजहरूले नेपालको यो समस्यालाई सम्बोधन गर्ने गरी कूटनीतिक पहलको जरुरी छ। सरकारलाई त्यतातिर कूटनीतिक पहल गरेर कम्तीमा वातावरण प्रदूषण र ग्लोबल वार्मिङका असर गर्ने राष्ट्रहरूले हामीलाई क्षतिपूर्ति दिएर जनताको समस्या समाधान गर्नको लागि चाहिँ एउटा हाम्रो अन्तर्राष्ट्रिय फोरममा बाध्यात्मक स्थिति तयार गर्न पनि लाग्नुपर्ने आजको स्थिति हो।
अब तपाईँलाई थाहा छ होइन, समस्या छ, तपाईँले भन्नुभयो हरेक क्षेत्रमा समस्या छ, समस्याको समाधान गर्न वर्तमान सरकार कति सफल कति असफल त्यतातिर म तपाईँहरूलाई लिएर जान चाहन्छु। तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक सकियो, पदाधिकारीको बैठक, केन्द्रीय समितिको बैठक भयो, पोलिट ब्युरोको बैठक भयो र तपाईँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिबाटै पाखा लगाइदिनु भयो, प्रतिबन्ध लगाइदिनु भयो, उहाँलाई राजनीति गर्ने अधिकार छैन।
हजुर
र केन्द्रीय कमिटीको निर्णय के हो भन्दाखेरि विद्यादेवी भण्डारीलाई अब सदस्यता नदिने,
हजुर हजुर हजुर।
पार्टीको नदिने, एमालेको सदस्यता नदिने। किन यस्तो निर्णय गर्नुभयो र पार्टीभित्र भुइँचालो गयो, फेरि समस्या त्यहाँनिर छ।
अब प्रश्न, नेकपा एमाले यो निर्णय गरिसकेको छ, यो निर्णय सार्वजनिक भइसकेको छ र के विद्या भण्डारीलाई राजनीति गर्न रोक लागेको छैन। राजनीति दुई खालका हुन्छन्, एउटा पावर पोलिटिक्स हुन्छ, एउटा सोसियल पोलिटिक्स हुन्छ। पावर पोलिटिक्स र पार्टीगत ढङ्गले पूर्व राष्ट्रपतिले, सम्मान्य राष्ट्रपतिले राजनीतिमा संलग्न हुँदाखेरि उपयुक्त हुँदैन भन्ने तर्क बलशाली भयो केन्द्रीय कमिटीलाई। त्यो तर्क बलशाली हुँदा त्यही तर्कको पक्षमा निर्णय भएको कुरा हो। तर उहाँलाई सोसियल पोलिटिक्स भनेको उहाँको चाहिँ सामाजिक रूपमा सेवा गर्ने, विभिन्न जस्तो जलवायु परिवर्तनको मुद्दाको बारेमा राष्ट्रपतिले धेरै उठाउनुहुन्छ, त्यसपछि महिला अधिकारको क्षेत्रको बारेमा, सामाजिक न्यायको बारेमा, जनताको जीविकाको बारेमा स्वयं नेकपा एमाले अगाडि सारेको राजनीतिक दर्शन जनताको बहुजनताको सन्दर्भमा र नेकपा एमाले राष्ट्रवादको अतिरिक्त नेकपा एमाले अभिभावकत्व दिने कुरामा र राजनीति गर्न उहाँलाई यी सबै एजेन्डामा राजनीति गर्न कसैले पनि रोकेको छैन। हामीले त्यो राजनीति त अपेक्षा पो गरेका छौँ, उहाँले क्रियाशील ढङ्गले त्यो क्षेत्रमा राजनीति गर्नुहोस् भनेर अपेक्षा गरेका छौँ। तर पावर पोलिटिक्समा पार्टी जोइनिङ गर्ने कुरामा नेपालको यो सङ्क्रमणकालीन स्थिति, संवैधानिक राजतन्त्र, राष्ट्रपतिले राजनीति गर्नु हुन्छ कि हुँदैन भन्ने कुरो, नेपालको जनमत विभाजित थियो, कसैले गर्नुहुन्छ भने कसैले गर्नु हुँदैन भने होइन, र स्वाभाविक रूपमा संविधानले उहाँलाई राजनीति गर्न अधिकार दिएको छ। राजनीति गर्नु भनेको हाम्रो संविधानमा व्यवस्था हुन्छ, मौलिक हक पनि हो, राजनीतिक अधिकार पनि हो, र त्यसपछि मानव अधिकारको विषय नै हो राजनीति गर्नको लागि। यी चिजहरूबाट छुट्नु हुँदैन भन्ने आवाज पनि बलशाली रूपमा उठेको छ। यसो राजनीतिबाट यो के अरे राजनीतिबाट चाहिँ राजनीति गर्न पाइँदैन भन्ने छैन, कानुन व्यवस्थाको छैन भन्ने कुरा पनि बलशाली रूपमा उठेको छ। तर केन्द्रीय कमिटीको बैठकमा अहिले सङ्क्रमण कालले यस्ता नयाँ एउटा इस्यु आएको कारणले त्यो इस्युको आएर छलफल भयो। छलफल र बहस हुँदाखेरि तत्काल रूपमा चाहिँ उपयुक्त हुँदैन होला भन्ने ठहर केन्द्रीय कमिटीले गरेको छ। तर उहाँले राजनीति, सामाजिक न्याय हरेक क्षेत्रमा राजनीति गर्ने अधिकार पाउनुपर्छ।
होइन, विद्यादेवी भण्डारीले त सबै सेवा सुविधा त्यागेर एमालेको कार्यकर्ता बनेर म देशको सेवा गर्छु भनिसक्नुभयो क्या। तपाईँहरूले गलत किसिमको भाष्य खडा गरिरहनु भएको छ क्या। उहाँ सामाजिक सेवा मार्फत अब काम गर्ने त होइन। उहाँले भन्नुभएको छ म राजनीतिक व्यक्ति हुँ, मैले एमालेमा ठुलो लगानी गरेको छु, मदन भण्डारीको पार्टी हो एमाले भनेको, अहिले आएर मलाई राजनीतिमा प्रतिबन्ध लगाउने को उहाँको प्रश्न। र उहाँले अस्ति पत्रकार सम्मेलन मार्फत भनिसक्नुभयो म चुप लागेर बस्दिनँ, त्यो आवेगमा जो निर्णयहरू भयो म माथि षड्यन्त्र भयो, प्रतिशोध साधियो भनेर भन्नुभएको छ नि त। फेरि
नेकपा एमालेको केन्द्रीय कमिटीको फैसलाले उहाँका सबै गतिविधिलाई प्रतिबन्ध लाउन सक्दैन, उहाँको राजनीति गर्ने चाहनालाई पनि रोक्न सक्दैन हो। उहाँले घोषणा पनि गरिसक्नु भएको छ, तर अत्यन्त जिम्मेवारपूर्ण ढङ्गले होइन एमालेको अभिभावकत्व गर्ने उहाँले व्यक्त गर्नुभएको छ। र उहाँले आफू के अरे सदस्यता, म चाहिँ 45-46 सालदेखि सदस्यता भइसकेको मान्छेलाई रोक्न सक्दैन। म एमाले भएर राजनीति गरेरै राष्ट्रपति भएको हुँ, राजनीति नगरेको भए एमाले नभएको म राष्ट्रपति हुने थिइनँ, त्यस कारण निरन्तर हुनुपर्छ। उहाँका तर्कहरू आफ्नो ठाउँमा ठिक छन् है। तर अहिले केन्द्रीय कमिटीले, म केन्द्रीय कमिटीको सदस्य, पोलिट ब्युरो सदस्य आफूले निर्णय गरेर फर्केर आएको विषयमा थप चर्चा गर्न म चाहन्न है।
होइन, तपाईँले भन्नुभएको थियो नि विद्यादेवी भण्डारीलाई राजनीति गर्न कसैले रोक्न सक्दैन भनेर तपाईँले भन्नुभएको थियो पहिला।
निर्णय नगरुन्जेलसम्म मैले आफ्ना मत राखेँ र कम्युनिस्ट पार्टी
तपाईँ विद्यादेवी भण्डारीकै पक्षमा उभिनु भएको थियो, तर आज तपाईँ किन विपक्षमा?
विद्या भण्डारीको पक्ष विपक्ष भन्दा नि मैले केन्द्रीय कमिटीको बैठकमा, पोलिट ब्युरोको बैठकमा आफ्ना मतहरू राखेँ। मत हाम्रो कम्युनिस्ट पार्टीभित्र मत राख्न सबैलाई छुट छ, सबै नेता कमिटीले आफ्ना आफ्ना दृष्टिकोण राख्नु भएको छ। त्यो विषय नै कसको पक्ष कसको विपक्ष भन्ने अर्थ लाग्दैन। र कम्युनिस्ट पार्टी भनेको नीतिको रक्षा गर्नु, नेतृत्वको रक्षा गर्नु, निर्णयको पालना गर्नु, निर्देशनको पालना गर्नु, आफ्नो चरित्रगत नैतिक चरित्रको रक्षा गर्नु र राजनीतिक निरन्तरता दिनु भन्ने अर्थ मैले बुझेको छु। त्यसकारण केन्द्रीय कमिटीले गरेको निर्णय र फैसला त्यो अपानी मार्फत आउँछ, अपानीले जे निर्देश गर्छ त्यही कुरा मैले गर्ने हो। त्यसो भएको कारणले गर्दा हिजो मैले के मत राखेँ भनेर हामीले विभाजन र विवाद कोर्न लाग्यो भनेदेखि कम्युनिस्ट पार्टी र आन्दोलन एकताबद्ध हुँदैन।
र अहिले नेकपा एमालेलाई एकताबद्ध बनाउनु पर्ने, अहिले नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई बलियो बनाएर अगाडि जानुपर्ने आवश्यकता हो। यो आवश्यकता पुरा गर्न पर्ने मेरो केन्द्रीय कमिटी पोलिट ब्युरो सदस्य मेरो दायित्व, त्यो दायित्वलाई मैले पुरा गर्न चाहन्छु। र विद्या भण्डारीलाई हामीले सदस्यता नदिने निर्णय गरे पनि उहाँलाई राजनीतिबाट अगाडि बढ्ने कुरामा हाम्रो निर्णयले रोक्दैन भन्ने कुरा पनि म राख्न चाहन्छु।
त्यसो विद्यादेवी भण्डारीलाई अब राजनीतिबाट तपाईँहरूले टाढा लिएर जानको लागि गरेको कोसिसहरू प्रयासहरू असफल भयो, उहाँलाई राजनीति गर्न कसैले रोक्न सक्दैन तपाईँको भनाइ, किनभने तपाईँले भन्नुभयो केन्द्रीय समितिले निर्णय गर्दैमा विद्यादेवी भण्डारीको राजनीति यात्रा रोकिँदैन, होइन?
होइन, राजनीति गर्ने नगर्ने निर्णय होइन, सिधा प्रश्नको सिधा उत्तर दिन्छु।
ठ्याक्क भन्नुहोस् न, तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
राजनीति गर्ने नगर्ने निर्णय कसैले रोक्ने नरोक्ने प्रश्न भनेको राजनीति गर्दिन, सामाजिक गतिविधि गर्दिन भनेको यो निर्णय विद्या भण्डारीले मात्रै गर्न सक्ने हो, मैले गर्न सक्ने कुरा होइन। विद्या भण्डारीले जे गर्नुहुन्छ त्यही नै हो भोलि देखिने विषय हो। प्रश्न कहाँनिर रह्यो भने मैले गर्ने चाहिँ पार्टीको फैसला कार्यान्वयन गर्ने हो।
होइन, तपाईँ आज केपी शर्मा ओलीको दबावमा हुनुहुन्छ, किनभने तपाईँलाई पनि त गाह्रो छ, एमालेभित्र भीम रावल बनाइदिने हो कि भन्ने डर छ, त्यसैले तपाईँ यतिखेर केपी शर्मा ओलीकै पक्षमा उभिनु भएको छ। तर तपाईँको भित्री मन निर्णय विद्यादेवी भण्डारीतिरै छ।
तपाईँलाई एउटा कुरा के भन्छु भने मैले कहिल्यै पनि केपी ओलीको मूल नेतृत्व र नीतिलाई कन्ट्राडिक्ट गरेकै छैन, एक। र विद्या भण्डारीले राजनीति गर्न पाउनु चाहिँ पाउनु हुँदैन, गर्न पाउनुपर्छ भन्ने प्रश्नको बारेमा केपी ओलीको विरुद्धमा विद्या भण्डारी राजनीति गर्ने कुराको मैले कहिले सपोर्ट गरेकै छैन। विद्या भण्डारी पनि नेकपा एमाले आउँदाखेरि फ्याटली नेकपाले बलियो
तर केपी शर्मा ओलीले चाहनु भएन नि त विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउन,
बलियो हुन सक्छ भन्ने मेरो तत्कालीन मान्यता थियो हो। र अहिले केन्द्रीय कमिटीले फैसला गरेको छ, केन्द्रीय कमिटीको हामी लेनबाजी सङ्गठनको सिद्धान्तमा विश्वास गर्ने मान्छे, व्यक्ति सङ्गठनको अधीनस्थ हुन्छ, तल्ला कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुन्छ र केन्द्रीय सबै कमिटीहरू केन्द्रीय कमिटीको माताहत हुन्छ, केन्द्रीय कमिटी महाधिवेशनको माताहत हुन्छ, महाधिवेशन सदस्यहरूको माताहत हुन्छ भन्ने सिद्धान्त, अल्पमतले बहुमतको निर्णय स्वीकार गर्नुपर्छ भन्ने सिद्धान्त अङ्गीकार गरेको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी हो। र अहिलेको हाम्रो निर्णय त अल्पमत र बहुमत पनि होइन, त्यो के अरे प्रत्याहार र सर्वसम्मत।
होइन? नोट अफ डिसेन्ट त धेरै लेखे होइन, अब तपाईँ पनि खुलेर आउनु भएन।
अनि म चाहिँ एउटा अनुशासित कार्यकर्ता भएको हुनाले प्रष्ट रूपमा पार्टीको निर्णय र फैसलालाई अगाडि लिएर जानुपर्छ र अब बेसी साङ्गठनिक अराजकताको नेतृत्व गर्नु हुँदैन, पार्टीलाई बलियो बनाउनुपर्छ। अब यो विषय विधिसम्मत ढङ्गले महाधिवेशनमा नोट अफ डिसेन्ट लेख्ने साथीहरू पनि हुनुहुन्छ, त्यो फेरि महाधिवेशनको विधान महाधिवेशन त्यसबारेमा चर्चा र छलफल अवश्य पनि हुन्छ। त्यति बेला त्यो चर्चा छलफल गर्ने कुरा एउटा ठाउँ हो। अहिले भनेको सबै, म मात्रै होइन, सबै नेकपा एमालेका नेता तथा कार्यकर्ताले केन्द्रीय कमिटीले गरेको निर्णयलाई कार्यान्वयन गर्ने, त्यसलाई व्यवहारमा उतार्ने, पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जाने, अहिलेको वर्तमान नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ, त्यो नीति र त्यो नेतृत्वको रक्षा गर्ने आजको आवश्यकता हो। यो आवश्यकता पुरा गर्न सबै पार्टी कार्यकर्ता लाग्नुपर्छ।
त्यसमा जाँदै चीनले चाहन्थ्यो नेपालको कम्युनिस्टहरूलाई एक बनाउन विद्यादेवी भण्डारीको नेतृत्वमा, त्यो असम्भव भयो होइन। अब
हो, यो कसले चाह्यो कसले चाहेन, अहिले समस्या र बिग्रीकै कुरा हो। राजनीति नेपालमा गर्नुपर्छ, नेपालका राजनीति पार्टीले गर्ने, तर अहिले चाहिँ भूराजनीति कुरा जोडेर आउँछ, कहिले दक्षिणतिरको भूराजनीति कुरा जोडेर आउँछ, कहिले उत्तरतिरको भूराजनीति जोडिन्छ। अरू कसैले कम्युनिस्ट आन्दोलन अथवा डेमोक्रेटिक आन्दोलनलाई एकताबद्ध बनाउन सक्दैन। त्यो नेपाली जनता, नेपालका पार्टीहरूले गर्ने कुरा हो। त्यसो भएको कारणले गर्दा चीनले हाम्रो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर एकताबद्ध हुने, नेताहरूको टाउको जोडेर एकताबद्ध हुने कुरा होइन, नीति सिद्धान्त दर्शनले जोड्नुपर्छ। हामीले कम्युनिस्ट आन्दोलनमा नेकपा माओवादी हामी पनि एकताबद्ध भयौँ, त्यसको रिजल्ट पनि हामीले सकारात्मक पाएनौँ, पार्टी विभाजन गयो। त्यसकारण एजेन्डामा हामीले कम्युनिस्ट पार्टी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउनेको मार्क्सवादी र जनताको बौद्ध एजेन्डाको प्रकाशमा हामीले अगाडि सारेको राजनीतिक कार्यदिशा हामी नेकपा एमाले के अरे शान्तिपूर्ण संवैधानिक ढङ्गले प्रतिस्पर्धा गरेर विजय प्राप्त गरेर अनि बहुमत ल्याएर सरकार सञ्चालन गरेर राष्ट्रिय पुँजीको निर्माण गर्दै समाजको आधार तयार गर्ने राजनीतिक कार्यदिशा स्वीकार गर्ने व्यक्ति दलहरूको बीच हामीले एकताबद्ध गर्न सक्छौँ। हाम्रो पार्टीको निरन्तर एउटा श्रृङ्खला हो। हाम्रो पार्टीभित्र केपी ओली पनि हुनुहुन्छ, शङ्कर पोखरेलहरू पनि हुनुहुन्छ, ईश्वर पोखरेलहरू पनि हुनुहुन्छ। हिजो पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि अभिभावकत्व अहिले पनि ग्रहण गर्ने जग्गा जग्गाको रक्षा गर्छु भनिरहनु भएको छ। एउटा समुचित सामूहिक नेतृत्वको कारणले अगाडि बढ्ने पार्टी हो र पार्टी अहिले चाहिँ नीति र नेतृत्वको रक्षा गर्नुपर्ने आवश्यकता हो। अहिलेको नीति हामीले पास गरेका छौँ, नेतृत्व केपी ओलीले गर्नुपर्छ, त्यो नेतृत्वको रक्षा गर्ने सबै पार्टी कार्यकर्ताको महत्त्वपूर्ण दायित्व। यसो गरेपछि मात्रै मिसन 84 र निर्णायक राष्ट्र शक्ति नेपाललाई बनाउन सक्छौँ।
Thank you so much Anand Pokharelji, समय दिनुभयो नेपाली बसलाई।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।